सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु। विपक्षी बेन्चतर्फ श्रम संस्कृति पार्टीको तर्फबाट सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के को लागि उठ्नुभयो मान्य सदस्यहरू? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। हाम्रो माग एउटै छ। 83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। साथै हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग पनि म राख्न चाहन्छु। त्यति लामो कुरा छैन हाम्रो। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ सभामुख महोदय। धन्यवाद।
आज जनताले यो सदन र हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा, उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य,
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौमसत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राख्ने म सकाएँ सभामुख महोदय, यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यही पात्र जब नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर संसदको रोस्टमबाट नेपालको सीमा मिचिएको सवालमा सरकारको काम कारबाही के भइराखेको छ भनेर नागरिकको तर्फबाट सांसदहरूले प्रश्न सोद्धा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति जुन दिनुभयो, सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह, राष्ट्रियताप्रतिको भावना किन यसरी च्युत भयो होला भन्ने मलाई गम्भीर चिन्ता र चासो लागिराखेको छ। यो संसदमा सम्माननीय सभामुखज्यूले पटक पटक हामी प्रतिपक्षीहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ दलका माननीय सभापतिले पनि बैठक पनि सँगसँगै लिएर जाउँ र यो समस्याको समाधान पनि खोजौँ भनेर आग्रह गर्नुभयो। हामीले राष्ट्रियताको सवालमा प्रश्न उठाउँदाखेरि हामी चाहिँ सांसदै होइनौँ, जनताप्रति जिम्मेवारै छैनौँ र कानुन बनाउन आएकै होइनौँ जस्तो भाष्य स्थापित पनि गर्ने कोसिस गरियो। त्यसकारणले हामीले संसदको काम पनि सँगै सुचारू होस् र हाम्रो माग पनि पुरा होस् भन्ने कुरालाई सम्झौता गरेर जिम्मेवार बनेर सरकार बन्नुपर्ने जिम्मेवारमा प्रतिपक्षको कुर्सीबाट हामी एक स्टेप पछाडि हटेर जिम्मेवार बनेर हामीले यो संसदलाई सुचारू हुने एउटा अवसर सिर्जना गरेका छौँ। यसको अर्थ यो होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा मिचेको सवालमा बोल्नुभएको अभिव्यक्तिमा हामीले माफी दियौँ भन्ने होइन। त्यसमा हाम्रो पार्टीको दलको स्पष्ट धारणा छ, सम्माननीय प्रधानमन्त्रीको उक्त भनाइ संसदको रेकर्डबाट हटाउनुपर्छ र त्यो कुरालाई राज्यको धारणा के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुखबाट भन्नुपर्छ भन्ने पार्टीको धारणा राख्न चाहन्छु। अर्को मैले अन्तिममा दुईटा कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित भन्सारबाट नियमित प्रक्रियाबाट भन्सार गर्नुपर्ने सामानहरू आउँछन्, त्यो स्वाभाविक हो। तर नियमित प्रक्रियाबाट आउने भन्दा कहिलेकाहीँ अकल्पनीय रूपमा अस्वाभाविक तरिकाले आउँछ। अस्वाभाविक तरिकाले आउनु र बजेट भाषण हुनुभन्दा 12 घन्टा अगाडि भन्सार पास गर्नु, जब सामान्य नआइकन पास गर्नु, त्यसमा शङ्का स्वाभाविक रूपमा उठ्छ। त्यसकारणले बीवाइडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ। र सँगै अर्थ मन्त्रालयले कहिले पनि विधेयक मन्त्रालयले संसदमा पेश गर्दैन। सम्माननीय सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, संसदमा आउने हरेक विधेयकहरू नेपाल सरकारबाट मन्त्री परिषदबाट स्वीकृत भएपछि आउँछ र त्यही विधेयकको त्रुटि भएको भनेर मन्त्रालयले सच्याएर सिधै संसदमा कसरी दर्ता भयो र कसरी सच्याइयो? माननीय अर्थमन्त्रीज्यूले बैठकमा भन्नुभयो कि मन्त्रालयलाई सरकारलाई करका दर हेरफेर गर्ने अधिकार रहन्छ। हो, रहन्छ, तर त्यति बेला रहन्छ जति बेला त्यो विधेयक यो संसदबाट पारित भएर त्यसले ऐनको रूप प्राप्त गर्छ र पावर डेलिगेट संसदले गर्छ, त्यति बेला प्राप्त गर्छ भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूलाई म हेक्का राख्दै यसप्रति पनि छानबिन गर्नको लागि माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
सकौँ, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।